को छक्का पन्जा 5, उहाँहरूले छक्का पन्जा 5 बनाउँदै हुनुहुन्छ। उहाँको यो फिल्म आगामी दसैँमा हेर्न पाइने पनि छ। रोक्नु होला। बटुक भाइहरूले सबैजनालाई चन्दन लगाइदिनु हुन्छ।
ए ल, पिपल परेको छ,
एकछिन अब एकछिन
र यो सबैजनाले आफ्नो जन्मदिनमा यसरी एउटा एउटा बिरुवा रोप्दाखेरि यसले के कस्तो फाइदा दिन्छ नेचुरली भन्ने कुरा पनि हामीलाई थाहा छँदैछ।
चन्दन लगाउनुहुन्छ भाइहरूले, हामी गीत बजाउँछौँ त्यो गीतमा।
र जहिले पनि हाम्रो लाइफ चाहिँ सर्भिस ओरिएन्टेड हुनुपर्छ भन्छ कि आफ्नो जीवन अरूको लागि समर्पण गर्नुपर्छ। यो चाहिँ एउटा सानो सानो इक्जाम्पल जस्तो हुन्छ।
अलि व्यवस्थित तरिकाले बिरुवा लिएर व्यवस्थित तरिकाले जानु होला।
सो आज यो कार्यक्रममा हुन पाउँदा चाहिँ म एकदमै खुसी छु।
फिल्ममा पनि के अरे पिपलको बोटतिर जानुहुन्थ्यो, यहाँ पनि पिपलको।
यहाँ पनि पिपल नै पऱ्यो कि कस्तो कोइन्सिडेन्टली संयोग।
बोक्सीको घरमा पनि पिपल।
वाउ, यो पो हो त नि। यो के सङ्केत हो सोच भोलेनाथको।
सोमबार पनि छ होइन आज?
दाइ, पिपल परेको हेर्नु न यहाँ।
आज यहाँहरूले आफ्नो जन्मदिन सम्झिनु होला, एकदमै पवित्र दिन।
पिपलै परेको। मल्लिकाजी, यो के पर्यो हजुरलाई चाहिँ?
म सिङ्गो धरालाई सजाउने काम गर्दैछु, यो ब्रह्माण्डलाई सजाउने काम गर्दैछु, सृजनशील बन्दैछु।
कपुर। ए
यो सङ्कल्पका साथ बिरुवा अनि हृदय अनि धरा।
एकदम एकदमै राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ बिहान बिहान होइन। यसरी पशुपति।
ल ओके, मल्लिकाजीले फाइनल्ली बिरुवा रोप्नु भयो। यो कपुर होइन मल्लिकाजी? कपुर तपाईँले कसरी लिनुहुन्छ?
हजुर,
कपुर जस्तो कि के अरे पूजा बत्तीहरू बाल्न पनि लिन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ कपुर?
मलाई चाहिँ बच्चैदेखि एकदमै स्मेल मनपर्छ कपुरको, अनि एकैछिनमा बल्छ नि त, अनि क्या त्यो हेर्दा पनि कस्तो रमाइलो, त्यो पूजा आरतीहरू गर्दाखेरि।
हजुर हजुर,
त्यही भएर कपुर चाहिँ
आज सोमबार पशुपतिको दिन कपुर रोप्दै हुनुहुन्छ होइन, के होला त यसले?
राम्रै होला। लाइफमा पनि।
पशुपतिमा सतीदेवीले रोपिन् कपुर।
हजुर,
पशुपतिमा सतीदेवीले रोपिन् कपुर है, अब के होला
अब के होला?
अब राम्रै होला।
है?
मैले यहाँ यसलाई खै जालकण्ड भन्दो रहेछ।
ए हजुर दी।
अनि बिहानै भूमिसँग नजिक हुन पाइयो होइन।
हजुर।
पवित्र पशुपति क्षेत्रको अलिकति माथि वृक्षारोपण गर्ने स्थलमा छौँ। मलाई आजको दिन र आज पछाडिको सबै दिनहरू एकदमै शुभ हुन्छ जस्तो महसुस भइरहेको छ। अनि एक हिसाबले मलाई संयोगवश पिपल पर्न गएछ। अब पिपल भन्ने बित्तिकै हामीले बोक्सीको घरसँग पनि कनेक्ट गरेका छौँ पिपललाई। अनि यो संयोगलाई चाहिँ शुभ होस् भन्दै म यो राख्दैछु।
भयो भयो
तर यो तल राख्ने हो, धेरै तल।
हो, राख्यो माथि बस।
अब त्यसो भए बोक्सीको घरले त खत्रै गर्ला जस्तो छ नि त के
यो पिपलले राम्रो गरोस्, सबैजनालाई राम्रोसँग अक्सिजन प्रोभाइड गरोस्।
हजुर
र अब बोट बिरुवा भनेको चिज त हाम्रो जीवन र हाम्रो नेचरसँगै जोडिएको, माटोसँग जोडिएको चिज भएको हुनाले यसको ठुलो धेरै अर्थ र भ्याल्यु छ। स्पेसली बोक्सीको घरमा पनि हामीले पिपलको रुखै देखाउनुमा पनि योसँग हाम्रो धेरै कथा, धेरै व्यथाहरू पनि जोडिएको छ जस्तो लाग्छ। बोक्सीलाई पनि पिपलको रुखमा बोक्सीको बास हुन्छ भन्नेदेखि लिएर अरू पनि विविध काममा पिपलको प्रयोगहरूको बारेमा हामीलाई थाहा छ होइन।
हजुर
अनि त्यसरी हामीले चाहिँ कनेक्ट गराउने कोसिस गरेका छौँ।
हजुर हजुर अब सोमबारको दिन पशुपति होइन, के अरे पशुपतिमा चाहिँ तपाईँ आउँदाखेरि के बोकेर मान्छेहरूको एउटा आस्था विश्वास बोकेर आउँछन् भन्छ नि, हजुर चाहिँ कतिको बोकेर आउनुहुन्छ?
होइन, म त दर्शन मात्रै गर्न आउँछु। प्रायः मैले कहिले पनि केही चिजको लागि माग्न अथवा हुन्छ नि त्यस्तो कहिले पनि गरेकै छैन, अहिलेसम्म छैन।
दाइ हजुरको यो के परेछ?
पान।
हजुर
यो मलाई नाम त थाहा भएन, तर वृक्षारोपण गर्दैछु होइन।
हजुर, वृक्षारोपण गर्न कतिको रमाइलो लाग्छ, यसले कतिको उपलब्धि हुन्छ जस्तो लाग्छ?
मलाई त एकदमै रमाइलो लाग्छ। म पहिला घरमा हुँदाखेरि पनि गाउँघरमा यस्तो प्रोग्रामहरू भइरहेको थियो, यो वृक्षारोपण गर्ने कार्यक्रमहरू, त्यसमा म भाग लिन्थेँ।
ए हजुर,
मलाई एकदम रमाइलो लाग्छ, एकदम मन आनन्द लाग्छ, मनमा आनन्द ऊर्जा, एउटा ऊर्जा आउँछ नि त यो रोप्दाखेरि।
ए हजुर, हजुर हजुर
अनि यो वृक्षारोपण भनेको चाहिँ
हजुर
एउटा सत्कर्म हो।
त्यही माथि पशुपतिको नजिकै होइन,
त्यही माथि पशुपतिको क्षेत्र परिसर क्षेत्रभित्र चाहिँ वृक्षारोपण गर्न पाउँदा चाहिँ म एकदमै
परिसर वरिपरि। हजुर,
चर्चित गायक युवराज चौलागाई हाम्रो यो अभियानमा सरिक हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। उहाँलाई एकदमै आभार व्यक्त गर्छु। नव पुस्ताको अहिले एकदमै युवराज चौलागाई।
अहिले हामी यो पशुपति परिसरमा छौँ र आज अब वृक्षारोपण कार्यक्रम भर्खरै मात्र समापन भएको छ। त्यो सबैभन्दा पहिला त स्वागत गरौँ तिनैजनालाई, स्वागत छ।
हस्, thank you.
Thank you so much. नमस्ते।
मन्दिर परिसरमा कलाकारलाई भेट्न अलिक गाह्रै पर्छ कि सुटिङ हुनुपर्छ कि केही न केही होइन। आज चाहिँ अलिक बिहान बिहानै अन्त धेरै फ्रेस नहुँदा नहुँदै दौडिनु भयो जस्तो लाग्छ होइन। यहाँ आएर हामीले देख्यौँ कि हातमा बिरुवा छ, पानी छ, यो पनि कतै सुटिङ हो कि भन्ने लाग्दो रहेछ कि कलाकारलाई भेट्दा। आज कार्यक्रमको बारेमा भनिदिनुहोस्, पहिला बिचबाट जाउँ दिपा दिदी।
हजुर, यो चाहिँ एउटा राम्रो अभियान जुन चाहिँ आफ्नो जन्मदिनलाई सम्झेर एउटा सत्कर्म गरौँ बिरुवा रोपेर भन्ने जुन अभियान छ, यो अभियान एउटा राम्रो काम हो होइन। किनभने यो कामको लागि हामीलाई बोलाउनु भयो र यो यसमा सरिक गराउनको लागि हामीलाई लक्ष्मणजीले एउटा काम लिनुभयो। त्यसको लागि म लक्ष्मणजीलाई पनि धन्यवाद दिन चाहन्छु र इन्टायर टिमलाई, गोविन्द सर लगायत इन्टायर टिमलाई नै म धन्यवाद दिन चाहन्छु यो अर्थमा कि हामीले अक्सिजन अझै धेरै पाउँदैछौँ, किनभने हामी घर अगाडिको रुखहरू काटिरहेछौँ कि, तर अब एउटा घरमा आफ्नो घरमा ठाउँ छ भने एउटा रुख रोपौँ प्लिज, यो पनि आदर गर्न चाहन्छु म।
त्यो कि चाहिँ अब यसको अभियानको विषय थाहा भइसक्यो। कतिको बिरुवालाई माया गर्नुहुन्छ, घरमा कतिको रोप्नुहुन्छ? अरूले रोपेको छ ठिकै छ, मास्न चाहिँ मास्दिनँ भन्ने हुन्छ कि रोपौँ, कतै बाटोमा हिँड्दा हिँड्दा फुल्च्यो भने कतिको माया गर्नुहुन्छ?
हेर्नु, बोट बिरुवा रुख प्रकृतिसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ भने चाहेर पनि नचाहेर पनि हामी जोडिएका छौँ होइन। अनि हामी त्यति सायद कहिलेकाहीँ आफ्नै जीवनमा व्यस्त भएर त्यति थ्याङ्कफुल हुने, त्यति धेरै चाहिँ रुख बिरुवाको बारेमा सोच्ने टाइम निकाल्दैन रहेछौँ। तर यो कति जरुरी छ भन्ने कुरा चाहिँ यस्तै किसिमका कहिलेकाहीँ अभियान हुँदाखेरि झसङ्ग बनाउँछ। मैले चाहिँ मेरो जन्मदिनमा के गरेँ, मैले आजसम्म कति बोट बिरुवा रोपेँ, जबकि बोट बिरुवाले हामीलाई कति चिज दिएको हुन्छ, अब यस्तो भनेर साध्य नै छैन होइन। अक्सिजनदेखि लिएर छहारीदेखि लिएर एउटा दुःख बिसाउने चौतारीदेखि लिएर कति अन्य चिज छन्। हाम्रो त नेपालीहरूको जनजीवनमा रुख, छहारी अनि चौतारीले धेरै कथा र व्यथाहरू समेटेको छ कि। त्यस कारणले गर्दा पनि यस्तो खालको चिजमा जोडिँदाखेरि अब जन्मदिनमा मैले पनि आफूले आफैसँग प्रण गरेको छु कि एउटा बिरुवा चाहिँ एभ्री जन्मदिनमा म रोप्छु। त्यसले केही न केही मनमा सकारात्मक ऊर्जा दिँदो रहेछ। मलाई एकदम पोजिटिभ फिल भएको छ आज, एकदम thankful.
Very good, very good,
अब त्यो कोइन्सिडेन्टली अब बोक्सीको घर रिलिज हुन 4 दिन मात्र बाँकी छ र आज तपाईँलाई बिरुवा रोप्न पनि पिपलकै बोट परेछ।
त्यो चाहिँ एकदमै मिठो संयोग है दी। ठ्याक्क हाम्रो एकजनाले पास गर्दै हुनुहुन्थ्यो, मेरो हातमा पिपलको बोट आइपुग्यो अनि दिदीले ओ my God पिपलै पर्यो भन्नुभयो। संयोगवश मलाई पनि अब यस्तो हुन्छ कहिलेकाहीँ। पिपलको बोट भन्ने बित्तिकै अजङ्गको ठुलो धेरै वर्ष बाँच्ने एउटा रुख हो, अनि जुनले चाहिँ धेरैजनाको कथाहरू चाहिँ देखिरहेको हुन्छ क्या। अनि हामीले बोक्सीको घरमा त्यसलाई प्राथमिकताका साथ पिपलको बोटलाई पनि फिचर गरेका छौँ। त्यसको के महत्त्व छ नेपालीहरूको जीवनमा र बोक्सीसँगको मिथ, एउटा किंवदन्तीहरू जुन जोडिएको छ नि पिपलको रुखसँग, त्यसलाई पनि केही हदसम्म देखाउने कोसिस गरेका छौँ।
अब मल्लिकाजीले चाहिँ हिजो मात्रै अवार्ड थप्नु भएको थियो, आज संयोगवश पशुपति आउने मौका मिलेछ, तपाईँलाई बधाई छ सतीदेवीको लागि सतीदेवीले अवार्ड पाइरहेछ।
Thank you so much.
अब यो रिलिज हुनुभन्दा अगाडि नै धेरै माया र अवार्ड पाइरहेछ क्या, रिलिज भएपछि झन् के होला त?
हजुर, एकदमै एकदमै नै खुसी लागिरहेछ मलाई होइन। त्यही तपाईँले भने जसरी रिलिज हुन अझै बाँकी छ, तर पनि माया अहिलेदेखि नै फिल भइरहेको छ अनि एप्रिसिएसन पनि फिल गरिरहेको छु। सो एकदमै ग्रेटफुल छु।
यसरी पशुपति अथवा कतै पनि बेला बेलामा वृक्षारोपण भइरहन्छ नि त, कतिको हिँड्नु गर्नुभएको छ?
हजुर।
यसरी वृक्षारोपणमा कतिको हिँड्ने गर्नुहुन्छ?
ए, I think यो मेरो सेकेन्ड होला यसरी इभेन्ट वाइज चाहिँ। अनि आज बिहान बिहान आएँ म होइन, अलिकति चाँडो आइपुगेको थिएँ अनि बसेर पशुपतिको त्यो एनर्जी नै कस्तो पिसफुल कि, अनि एकदमै पिसफुल्ली मेरो मर्निङ स्टार्ट भयो। अनि हामी सबैजना यति राम्रो एउटा कजको लागि भेट भएको छौँ होइन, अनि एकदमै जस एकदम शान्त खुसी फिल भइरहेको छ।
अब दिपादी, अब दसैँमा छक्का पन्जा पनि आउने भइहाल्यो होइन, अब पशुपतिमै आएर घोषणा भएपछि के होला? अब दसैँमा चाहिँ धेरै फिल्महरू भयो के, के होला त?
मिलाएर गर्नुपर्छ होइन। अब एउटै डेटमा दुईवटा फिल्म त हाम्रो दर्शकहरूले धानिरहनु भएको छ र अब मिलाएर डेटलाई अब जस्तो दसैँ भन्ने बित्तिकै त तपाईँको सोह्र श्राद्धदेखि नै सुरु हुन्छ, सोह्र श्राद्धदेखि पूर्णिमासम्मको लागि र त्यो अभियानमा लाग्नुपर्छ। किनभने एउटा निर्माता बाँच्नु भनेको अर्को फिल्म पनि बनाउनु हो
अब यो के अरे फिल्म जुध्न चाहिँ अहिले एकदमै धेरै जुधिरहेछन् कि, अब स्टारहरू जुध्ने, अब जसो अब जेठ 10 गते नै भनौँ होइन, तिनवटा फिल्म अब धेरै स्टारहरू मिलेर जुध्दै हुनुहुन्छ। अब दसैँमा पनि जुध्दाखेरि यो यसलाई चाहिँ के भिडन्त भन्ने कि भिडन्त नि नभनौँ भन्नुहुन्छ होइन, अब जुधाउनुहुन्छ के भन्ने त?
होइन। अब जेठ 10को कुरामा चाहिँ उहाँहरूको अब इन्टरनल कुराहरू के हो थाहा छैन। जुत्दाखेरि नेपाली दर्शकलाई नै अलिकति गाह्रो हुन्छ, त्यस कारणले गर्दा मिलेको भए राम्रै हुन्थ्यो, भएन भने पनि ठिकै छ। अब यो नेपाली फिल्म हामी सबैजना लागि परेर नेपाली फिल्मलाई राम्रो चलाउनुपर्छ भन्ने अभियानमा लाग्नु पर्यो होइन। भिडन्त भन्दा पनि अब यस्तो हुन्छ क्या, अब धेरै फिल्म बनिरहेको हुन्छ अनि सबै मान्छेले छुट्टी खोजिरहेको हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि बिदाको दिनमा अझै धेरै राम्रो सेल हुन्छ भन्ने कुरा प्रुफ पनि भइसकेको छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ त्यो आएको हो। तर अब एक हप्ता 15 दिनको ग्यापमा चाहिँ गर्नुपर्छ। गर्दाखेरि चाहिँ सबै निर्माता जोगिन्छन् भन्ने चाहिँ यो अभियान आफैले सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो नेपाली फिल्ममा चाहिँ छक्का पन्जा चाहिँ एउटा ब्रान्ड भइसक्यो। छक्का पन्जा चाहिँ सबैसँग डराउनु पर्ने अवस्था आइसक्यो, धेरै डराउँदा पनि रहेछन् होइन। अब दसैँ भनेर तपाईँहरूले बलिदिइसकेपछि अरू डराउनु पर्ने अवस्था हो। अब अहिले चाहिँ तपाईँहरूसँग डराउनु पर्ने अवस्था हो नेपाली फिल्मका अन्य निर्माताहरू।
डराएको भए त फिल्म एनाउन्सै हुँदैन थियो नि। कतिवटा फिल्म आएर डराउने सराउने होइन, फिल्म राम्रो बनाउनुपर्छ, गुदी नै राम्रो हुनुपर्छ होइन। नेपाली दर्शकले गुदी हेर्ने हो क्या। हाम्रो भिडन्त यो हाम्रो इन्टरनल कुराहरू, चलचित्रकर्मीको कुराहरू सुन्दैनन् क्या दर्शकले। दर्शकले फिल्म हेर्ने हो, राम्रो गुदी भएको फिल्महरू तपाईँले पस्किनु भयो भने खोजी खोजी जानुहुन्छ क्या। त्यस कारणले गर्दा म त त्यसमा विश्वास राख्छु।
ओके, बोक्सीको घरको चाहिँ ऊहरू हेर्नुभयो कि भएन, कस्तो लाग्यो?
एकदमै मैले यति धेरै प्रशंसा गरिरहेको छु केकुको। मेरो प्रत्येक पोस्टमा अहिले खालि बोक्सीको घरै आउँछ। बुझिनँ मैले बुझाइदेऊ कसैले, एकदमै राम्रो,
ओके मल्लिकाजी, हजुरलाई चाहिँ कस्तो लाग्यो त बोक्सीको घरको गीतहरू ट्रेलर हेर्नुभयो?
मैले फर्स्टमा गीत देखेको थिएँ अनि त्यो फर्स्ट फ्यु सेकेन्डमै मैले थाहा पाइसकेको थिएँ कस्तो राम्रो गीत अनि इभन पर्फर्मेन्स अलिकति डिफ्रेन्ट है, तर कस्तो जस अलि न्यू पनि फिल भयो अनि ओभरअल टपिक वाइज पनि एकदमै इन्ट्रेस्टिङ लागिरहेछ।
अब यो तिनजना अरू बेला सँगै हुनुहुन्थ्यो कि हुनुहुन्थेन, आज संयोगवश यसरी जुर्यो कि होइन, एकअर्कालाई चाहिँ कसरी चिन्नुहुन्छ? अब दिपादी र केकी दिदीको त फिल्ममा नि सहकार्य भइसकेको छ होइन, दिपादी केकी दिदीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
धुरन्धर आर्टिस्ट, एकदमै बुझेको आर्टिस्ट र उसको ग्रोअप भनौँ न, उसको फिल्मको करियर नै उसले जन्मिँदाखेरि च्या गर्दा नि फिल्म भनेर जन्मिए जस्तो लाग्छ मलाई, किनभने बुवा डाइरेक्टर हो होइन, रङ्गमञ्चको कलाकार हुनुहुन्छ। भनेपछि केकुको मेहनत एकदमै राम्रो देखिया छ र छमाया छपेकैमा पनि हामी जुडिएका थियौँ र अहिले यो बोक्सीको घरसम्म आइँदाखेरि केकुले चाहिँ आफूलाई अर्कै प्रेजेन्ट गरेको छ क्या, अर्कै नै प्रेजेन्ट छ र त्यो प्रेजेन्टले गर्दाखेरि पनि केकुमा केही छ भन्ने कुरा मैले स्ट्याटस लेख्दाखेरि पनि केकु भइसकेपछि त केही छ भनेर स्ट्याटस पनि हालेको थिएँ होइन। त्यस कारणले गर्दा एकदमै पूर्ण विश्वास छ र मलाई लाग्छ बोक्सीको घर यो 14 गते चाहिँ एकदमै धेरै दर्शकहरूले चाहिँ साथ दिनुहुन्छ।
अब यता मल्लिकाजीको लागि
मल्लिका त अब कुरै नगरौँ, मल्लिकासँग म धेरैवटा इभेन्टमा भेटिरहेको हुन्छु र सतीदेवको कुरा गर्दाखेरि पनि उसँग म एक दिन हामी सँगसँगै हिँडिरहेको थियौँ। उसले नाटक गर्ने कि नगर्ने दिदी, गर्नुपर्छ कि हुन्छ कि हुँदैन भनेर सोधिरहेको थिएँ। मैले भनेको जेमा गर्ने हो आफू पोख्त हुने हो, जे गर्छौ तिमी पोख्त हौ, नाटकमा गऱ्यो भने अर्कै किसिमको एउटा कन्फिडेन्स आउँछ। त्यस कारण तिमीले नाटक पनि गर भने नाटक पनि गर्यो, उता फिल्म पनि गरिरहेछ, यति मायालु छ है, यतै दयालु पनि छ क्या एकदमै। कोही मान्छे दिदी किन यस्तो भइरहेछ भन्नु सोधिरहेको रहेछ है। मैले धेरै त म के को जस्तो धेरै त म उसँग हेलमेल छैन, तर उसको मन त पढ्न सकिहालिन्छ नि, राम्री मनकी मान्छे।
मल्लिकाजी, हजुरलाई चाहिँ कस्तो लाग्छ दिपादी?
मलाई चाहिँ उहाँ I don't know कस्तो गार्जियन जस्तो फिल हुन्छ होइन। अनि त्यही भएर नि मैले दिदीलाई सजेसनको लागि अनि गाइडेन्सको लागि पनि सोधेको थिएँ एकचोटि हामी भेट हुँदाखेरि। अनि अब दिदीलाई त पहिल्यैदेखि नै देखिरहेको हो। अनि अब हुन्छ नि त, हामीले त यस्तो माथि राख्छौँ नि त दिदीको इमेज त होइन। अनि भेट हुँदाखेरि चाहिँ एकदमै नै डाउन टु अर्थ अनि कस्तो सबैलाई माया गर्ने अनि एकदमै जेन्युन फिल भयो मलाई उहाँ।
के दी, हजुर चाहिँ कसरी हेर्नुहुन्छ दिपादीलाई?
दिपादी एउटा अभिभावक भन्दा फरक पर्दैन, धेरै जस्तो हाम्रो जेनेरेसनको, हामी पछिको जेनेरेसनको लागि पनि एउटा मेन्टरसिपको काम गरिरहनु भएको छ। अब चलचित्रकर्मीको रूपमा मैले शब्द खर्चिनै पर्दैन, प्रमाणित कुराहरू हुन् होइन। कति कुशल अभिनेत्री र निर्देशक हुनुहुन्छ दिदी, धेरै लामो समय भइसक्यो दिदीले योगदान दिएको। तर त्योभन्दा पनि म चाहिँ व्यक्तिगत रूपमा पनि दिदीलाई चिन्ने भएर दिदीको मन चाहिँ अरूको भन्दा अर्कै खालको छ क्या, मनकारी छ। बाहिरबाट हेर्दाखेरि दिदीको त्यो बोल्डनेसले कहिलेकाहीँ त्यो कभर गरिदिन्छ, दिदीको अर्को सेड देखिन्छ होला, तर भित्रबाट चाहिँ त्यो सबैको राम्रो हुनुपर्छ भन्ने सोच जुन दिदीमा छ, त्यो कारणले दिदीले गरेको कामहरूले चाहिँ भगवान्को आशीर्वाद पाउँछ। त्यसको एउटै सिङ्गल लाइन चाहिँ त्यही हो, सफल हुनुमा अभियसली चलचित्र राम्रो भएर पनि हो, तर धेरैले सपोर्ट गर्नुमा चाहिँ त्यो युनिभर्सले दिदीलाई दिएको छ क्या, सबैको लागि सोच्ने भएको भएर।
Thank you केकु,
अब यहाँ चलचित्रका कलाकार, निर्माता, निर्देशक भएर त चलचित्रमा आवाज भएर त्यो चलचित्रलाई चल्नको लागि एउटा राम्रो इट्टा थप्ने काम गर्ने युवराज चौलागाई हुनुहुन्छ। आफैमा लोकप्रिय गायक, यति मिठो स्वर। अलिक अगाडि दिन अनुरोध गर्छु।
म चाहिँ सानो के अरे रिक्वेस्ट गरिहाल्छु, म अहिले बोक्सीको घरको पिक टाइममा भएको हुनाले एउटा अर्को
वृक्षारोपण
ओके ओके केकीजी, ल शुभकामना बोक्सीको।
ओके, ल सबैलाई हामी
एकदमै तिम्रो सफलताको कामना।
शुभकामना। मल्लिकाको बारेमा भन्न पाइनँ। हजुर thank you दिदी, सतीदेवीको लागि पनि शुभकामना र हजुरहरूलाई शुभकामना दिँदै thank you every one.
ल
हस्, म लाग्छु।
हस् हस् ल केकु, ल राम्रो गर।
ओके युवराज चाहिँ अलि यता कस्तो रह्यो? कुन बिरुवा रोप्नु हो? यहाँ त विभिन्न बिरुवाहरू थिए।
मेरो भागमा चाहिँ कपुरको बोट परेको थियो। यो कपुरको बोट रोप्दाखेरि चाहिँ मलाई आज एकदम आनन्द आयो, किनकि कुनै पनि बिरुवा रोप्दाखेरि हाम्रो समाजमा, हाम्रो जीवनमा चाहिँ धेरै ठुलो महत्त्व दिएको हुन्छ, राखेको हुन्छ। त्यो बिरुवाले चाहिँ अक्सिजन दिएको हुन्छ। अक्सिजन हामीलाई अति नभई नहुने चिज हो होइन। त्यस कारणले पनि यो एकदमै आज पशुपति क्षेत्रमा आएर यो बिरुवा रोपण कार्यक्रममा भाग लिन पाउँदाखेरि म धेरै नै खुसी छु। एकदमै हाम्रो आदरणीय गोविन्द चौलागाई दाईले चाहिँ यहाँ निमन्त्रणा गर्नुभएकोमा उहाँलाई पनि एकदमै thank you so much भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यो अभियान चाहिँ हामीले अघि नै यहाँ अघि पनि भन्यौँ, हामीले कम्तीमा तपाईँहरूले समाजलाई सबैभन्दा बढी सन्देश दिने होइन, तपाईँहरूको फिल्महरू, तपाईँहरूको त्यो लेखन स्क्रिप्टहरूले पनि एउटा जनता आम पब्लिकले धारणा बनाउँछ। तपाईँहरूको उपस्थिति आज यस अर्थमा महत्त्वपूर्ण छ कि हामी खालि विदेशीको मात्रै सिकिरहेका छौँ, केक काट्ने हामी भन्छौँ, हामी त्यो विदेशी संस्कार पनि हो। कम्तीमा विदेशीलाई पनि होइन, नेपालीहरूले चाहिँ तपाईँहरूलाई अक्सिजन दिइरहेछन्, बर्थडेमा त उनीहरूले प्लान्टेसन गर्छन्, बिरुवा रोप्छन् भन्ने जुन अभियान हामीले पहिलोपल्ट सुरु गऱ्यौँ, त्यसमा तपाईँहरूको साथ रह्यो। यो विदेशीहरूले पनि अनुसरण गर्न सकुन् भन्ने हिसाबले चाहिँ तपाईँहरू सबै यति वरिष्ठ, यति सिनियर्स आम नेपालीहरूले ढुकढुकी भन्नुभएको छ। तपाईँहरू जो दिपाश्री, युवराज चौलागाई, हाम्रो उहाँ मालिका लगायत के के अधिकारीहरू उहाँहरू आउनुभयो, यो राष्ट्रिय अभियानमा जुट्नुभयो। यो आराध्यदेव पशुपतिनाथलाई म साक्षी राखेर एकदमै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरू एकदमै सफल हुनुहोस् जीवनमा, किनभने यस्तो अभियानमा तपाईँ जुन आराध्यदेवलाई साक्षी राखेर तपाईँहरूले साथ दिनुभएको छ, यो भनौँ सत्कर्म गरौँ, जन्मदिनलाई चाहिँ सत्कर्ममा जोडौँ भनेर जुन भन्नुभएको छ, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
छोटकरीमा जस्तो कार्यक्रम पहिलादेखि गर्नुभएको छ कि कुनै संस्थागत कि अलिक क्लियर भएन? आज चाहिँ जस्तो पहिला पहिला पनि कलाकारहरू जोड्नु भएको छ कि कसरी?
यो हामीले पहिलोपल्ट यो चाहिँ रौतहट, मैले अघि नै पनि भने रौतहटको एउटा सिन्दुरे घारी मर्दर भन्ने ठाउँ छ, मर्दर, त्यो चाँदी खोलामा जन्मदिन म आफूले त्यहाँ धेरै काठहरू जुन काटेर त्यो मान्छेहरूले चाहिँ बिहानदेखि बेलुकासम्म काठहरू काटेर ध्वस्त वनै सफा बनाउन लागिसकेको अवस्था रहेछ। म त्यहाँ पुग्दाखेरि मलाई एकदमै फिल भयो, कसैलाई भन्ने कुरा त रहेन, त्यहाँ वनहरू काटिँदै एकदम काटियो काटे जस्तो त्यो विभिन्न हिसाबले त्यहाँ अब बेच्ने बेचबिखन गर्ने नजिकै चिरान मिल त्यो इँटा भट्टामा बिहानदेखि त्यो चोप बिरुवाको चोप चुहिँदैछ, मतलब त्यस्तो अवस्थामा त्यहाँ चोरी निकासी भइरहेको देखेपछि कसैलाई केही भन्नुभन्दा पनि आफ्नो जन्मदिनमा त्यहाँ वृक्षारोपण गर्नुपर्छ भनेर वृक्षारोपण गरेँ। त्यसपछि मिडियाका साथीहरूलाई पनि बोलाइयो, ती कसैलाई केही नभन्ने, अब पूर्ववत अवस्थामा ती वनहरू फर्काउन सबैले जन्मदिनमा सुरु गरौँ भनिसकेपछि त्यहाँको सिन्दुरेघारी माविको हेड सरले पनि गोविन्द सर असाध्यै राम्रो छ, त्यसैले यसलाई अभियानको रूपमा लानु पर्यो भन्नुभयो उहाँले। अनि 1 कक्षादेखि 11 कक्षासम्मका सबै भाइ बहिनीहरूलाई चाहिँ भाइ बहिनीहरूको चाहिँ हरेक बर्थडेमा जन्मदिनमा अब सबैले बिरुवा रोपिदिने त्यो एउटा ठाउँ हामीले लोकेट गरेका छौँ। त्यो 11 थरीको त्यहाँ बिरुवा रोपिँदैछ, अहिले सुरु भइसकेको छ। त्यसलाई हामी पार्क बनाउँछौँ, जन्मदिनमा सत्कर्म जो जोडियौँ अभियान अन्तर्गतको पार्क। अनि त्यो धेरै मान्छेहरू त्यहाँ पर्यटकको हिसाबले त्यहाँ जानुहुनेछ। तपाईँहरूलाई पनि त्यहाँ हामी welcome गर्छौँ, चाँडै नै त्यहाँ लगेर
सन्देश चाहिँ हरेक व्यक्तिले जन्मदिनमा भए पनि एउटा वृक्ष रोप।
बिरुवा रोप्नु पर्यो भन्ने हो। पहिला त्यहाँ गऱ्यौँ, अब यो देशैभरि सबैले अभियानको रूपमा लैजानु पर्यो भनेर तपाईँहरू कलाकारको उपस्थिति, नीति बनाउने गृह मन्त्रालय, अर्थ मन्त्रालयको सचिवज्यू पनि अघि फोन गरेर म आउँदैछु भन्नुभएको थियो। सफल नतिजा दिने आफैबाट सुरु गरौँ भने कुलमानजीहरू जस्तो डाक्टर अनिल हामीले मुटु रोग विशेषज्ञ देख्यौँ र सबै नागरिक क्षेत्रका अगुवाहरू, वरिष्ठ कानुन व्यवसायीहरू र सबै व्यक्तित्वहरू यहाँ तपाईँहरू सबै यहाँ हामी किन उपस्थित भइरहेछौँ भने आम नेपालीलाई यो सन्देश दिउँ, हरेकले एउटा बिरुवा रोप्यो भने वर्षमा 3 करोडले जन्मदिन 3 करोड बिरुवाहरू रोप्न सक्छौँ। त्यहाँ अपनत्व पनि हुँदो रहेछ। अनि यसलाई संरक्षण गर्ने सन्दर्भमा चाहिँ सरकारले यसलाई संरक्षण गरिदियोस् भन्ने हामीले चाहिँ यहाँ जोड्न चाहन्छौँ। र फेरि के हो त भन्दा यहाँ कहीँ कोहीसँग हामी सहयोग लिएको छैन, सहयोग नलिने, यो चाहिँ आफैले कम्तीमा हामी जन्मेको छौँ यो पशुपति क्षेत्रमा, अहिले भनौँ न यहाँ मन्दिर अगाडि बसिरहेछौँ होइन। जन्मिसकेपछि यति नाम हामीले, तपाईँहरू यति प्रतिष्ठित हुनुभएको छ, सारा मान्छेले चिन्छन्, म हामीलाई चिन्छन्, अरूलाई चिन्छन्, धरतीमा उभिएको छौँ भने कम्तीमा केही सत्कर्म त हामीले गर्नुपर्छ। जन्मेको दिनमा सम्झेर केही न केही सत्कर्म गरौँ। आज यति गुनासाहरू छन् आम नेपालमा भनौँ न, आम नागरिकहरू सन्तुष्ट छैनन्, स्वास्थ्य शिक्षा अरू आम रूपमा त मान्छे सन्तुष्ट त छैनन्। भनेपछि यो सत्कर्म गरौँ, एकचोटि मनन गरौँ। नीति बनाउनेहरू विभिन्न, हामीले उहाँहरूलाई किन बोलाएको छौँ गृह मन्त्रालयदेखि सबैलाई भने कम्तीमा मम भनेर त्यो नीति बनाउने बेला आम नेपाली सम्झियौँ भनेदेखि सुध्रिन्छ।
यो अभियानमा तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना पनि छ।
बधाई छ। अनि जन्मदिनको अवसरमा यो अभियान सुरु गर्नुभएको रहेछ, तपाईँले चाहिँ जन्मदिन कसरी स्पेसल बनाउनुहुन्थ्यो दिपादी अहिलेसम्म चाहिँ?
अन्तिममा अब
म त पशुपतिनाथ आउने, भगवान्को स्तुति गर्ने अनि त्यसपछि जसलाई गाह्रो छ उहाँहरूलाई सहयोग गर्ने, त्यही नै अभियान छ मेरो। अनि त्यसपछि सबै साथीभाइहरूले चाहिँ केक काटिदिनुहुन्थ्यो, तर मेरो अबको अभियान चाहिँ केक काटिदिनलाई पनि उहाँहरूलाई पनि म दुःखी बनाउँदिनँ, तर मेरो जन्मदिनको दिन चाहिँ एउटा रुख भए पनि दिपाश्रीलाई सम्झेर एउटा रुख तपाईँहरू पनि रोप्नुहोस्, म पनि रोप्छु। यो
एउटा चाहिँ जन्मदिन विशेष कुनै पनि एउटा गीत, किन गायकज्यू पनि यहाँ हुनुहुन्छ, सबैजनाले गर्दै हामी बिदा पाउन कस्तो राम्रो हुन्थ्यो होला।
ल
अब अहिले तुरुन्तै बनाउनुपर्छ कम्पोज होइन।
होइन, बनिरहेको आज तिम्रो जन्मदिन भन्दा पनि भइगयो।
आज तिम्रो जन्मदिन धेरै धेरै शुभकामना, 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 जन्मदिनको शुभकामना।
Okay, thank you so much सम्पूर्णलाई, thank you.
हस्, thank you, thank you.
हामीभित्र प्रशस्त ऊर्जा छ, त्यो ऊर्जालाई सिर्जनामा लाने कि विनाशमा लाने हाम्रो हातमा छ। आज हामीले सिर्जना सुरु गऱ्यौँ, सिंहोधारालाई सवार्ने सजाउने क्षमता हामीभित्र छ। त्यो क्षमतालाई हामी सदुपयोग गर्न सक्छौँ। आफूभित्रको ऊर्जालाई प्रयोग गरेर त्यही ऊर्जाको यहाँहरूलाई शुभकामना।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।